दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थिति भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला सरकारको चौतर्फी आलोचना भइरहेको छ। मागी खाने र अल्छीहरूको सहर बनाएर बेइज्जत गर्न खोजेको भन्दै काठमाडौँ महानगरपालिकाले शनिबारदेखि खुल्ला मञ्चमा खाना खुवाउने काम बन्द गर्न निर्देशन दिएको छ। खाना खुवाउने स्थलमा सुरक्षाकर्मी खटाइएको छ। सरकारको निर्देशनपछि पनि ठूलो संख्यामा खाना खुवाउने अभियन्ताहरू टुलीखेलमा जारी रहेको छ। अहिले पनि यहाँ दैनिक खानाका लागि 500 भन्दा बढी उपस्थिति हुन्छन्। उनीहरूलाई रोगभन्दा भोकको चिन्ता रहेको छ। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड भने सत्ता मोहमा लिप्त रहेको अवस्था छ। टुडीखेलमा बिहानै 9 बजे हाम्रो टिम नेपालले खाना खुवाउँछ। दिउँसो 2 बजे मानवी क्रिएटिभ एसोसिएसन, लायन्स क्लब र सेफ एसोसिएसनले खाना खुवाउने गरेको छ। बेलुका 4 बजेपछि 100 ग्रुपले विपन्न र असहायहरूलाई खाना सामूहिक रूपमा खुवाउने गरेको छ। टुडीखेलमा खाना खुवाउन रोक्न महानगरको निर्देशन पछि पनि उनीहरूको कर्ममा अहिलेसम्म ब्रेक लागेको छैन। मानवीय क्रिएटिभ एसोसिएसनका अध्यक्ष बद्री प्रसाद ढुङ्गालाले भनेका छन्, हाम्रो काम रोकिएको छैन। बुधबार काठमाडौँका मेयर विद्याशंकर शाक्यले बोलाएर खुल्ला मञ्चमा हाइजेनिक भएन, पार्टी प्यालेसमा खुवाउनु भन्नुभएको छ। वार्तामा मेयर शाक्यले बरु पार्टी प्यालेसको भाडा आफूले व्यवस्थापन गर्ने बताएका थिए। तर अभियन्ताहरूले काठमाडौँ महानगरपालिकाका मेयर समक्ष तत्काल पार्टी प्यालेसको व्यवस्था गर्न पनि गाह्रो हुने भएकोले 2-4 दिन यसरी नै खाना खुवाउनुको विकल्प नरहेको बताएका छन्। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भाषणमा केही पनि भोकै मर्नु पर्दैन र कोही पनि भोकै बस्नु पर्दैन सरकारले प्रावधान गरेको बताउँदै आएका थिए। सडकलाई माग्नेहरूबाट मुक्त पारिएको प्रधानमन्त्रीले बारम्बार बताउँदै आएका छन्। तर अहिले खुल्ला मञ्चमा दिनौ खाना मागेर खाने मानिसहरूको लाइन देखेपछि पक्कै पनि यसले आफूलाई गिज्याएको सरकारले महसुस गरेको हुनुपर्छ। दर्शकबिन, यही कारणले महानगरले बेइज्जती भएको भन्दै खुल्ला ठाउँमा खाना खुवाउने आदेश अर्थात् खाना नदिने आदेश दिएको हो। सरकारले कोही भोकै पर्दैनन् भनिरहेकै बेला राष्ट्रिय योजना आयोगले बनाएको कार्यदलले सार्वजनिक गरेको प्रतिवेदनमा कोभिड महामारीले 15,67,000ले रोजगारी गुमाएको र 12 लाख गरिब थपिएको उल्लेख गरिएको छ। महानगरले जनता चरम गरिबीमा पिल्सिएका बेला सरकारले उद्धारको कार्यक्रम ल्याउनुको सट्टा निजी प्रयासमा भइरहेको खाना खुवाउने कामलाई समेत रोक लगाउँदा सरकारप्रति यति बेला चर्को आलोचना बढिरहेको छ। भोक भोकै बस्न बाध्य नागरिकका लागि सरकार र काठमाडौँ महानगरपालिकाले अहिलेसम्म कुनै पनि विकल्प नल्याएको अभियन्ताहरूले बताएका छन्। पहिलो चरणको लकडाउनको क्रममा सहरदेखि सडक र गाउँसम्म सयौं मानिसले खाना खुवाउने अभियान चलाए, तर लकडाउन सकिएसँगै सीमित मानिसहरूले मात्र यसलाई निरन्तरता दिएका छन्। कतिपय फुड बैंकको आधार अवधारणा लिएर निमुखा र विपन्नलाई खाना खुवाउने अभियान सञ्चालन गरे, तर सरकारले भने राहतको कार्यक्रममा स्वास्थ्य उपचारमा जस्तै हात उठाउँदै आइरहेको छ। दर्शकबिन, यति बेला चौतर्फी रूपमा केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको चौतर्फी विरोध भएको छ भने नेकपा यति बेला कुर्सी मोहमै लिप्त भएको देखिएको छ। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मैले राजीनामा दिनु भनेको देश बर्बादीतिर जानु भनेको अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। दर्शकबिन, देशमा गम्भीर स्वास्थ्य सङ्कट परिरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा गम्भीर सङ्कट आउन सक्ने बताएका छन्। बिहिबार बिहान बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा ओलीले पछिल्लो घटनाक्रमप्रति इङ्गित गर्दै उनले पार्टी र देशले ठूलो घटनाको सामना गर्नुपर्ने बताएका हुन्। उनी यति बेला कुर्सी मोहमै लागिरहेका छन्। मुलुकमा गम्भीर खालको सङ्कट आउन सक्छ, त्यसलाई सामना गर्न तयार हुनुपर्ने भनेका छन्। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगिरहेको छ। बुधबार मात्रै प्रधानमन्त्री ओलीले आफ्नो राजीनामा मागिएको तर नदिने बताएका छन्।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको उद्घाटनको कार्यक्रममा उनले यस्तो बोलेका हुन्। दर्शकबिन, जनता भोक भोकै मर्दा प्रधानमन्त्री उद्घाटन कार्यक्रममै र भाषणमै व्यस्त देखिएका हुन्। आम जनताले सङ्कट त आइरहेको छ, कोरोनाले मान्छे मरिरहेका छन्, जनता खान नपाएर टुडीखेलमा लाइन लागेर दाताहरूले दिइरहेको खाइरहेका छन्, अस्पतालले उपचार गर्न मान्दैन, सबै राजस्व भ्रष्टाचार भएर आम्दानी नै देखिन छाड्यो भनिरहेका छन्। प्रशासनिक खर्च गर्ने पैसा सरकारी ढुकुटीमा नभएर सरकारले व्यापारीहरूलाई राजस्व तिरिदिनुहोस् भनेर अख्तियारमा हार गुहार मागेर रोएको देखिएको छ। अब यो भन्दा अर्को सङ्कट के बाँकी भनेर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले कमेन्टमा ऐरो प्रश्न गरिरहेका छन्। जनताको सङ्कट भोगिसक्यो, अब नेताहरूको सङ्कटको दिन आउँदैछ भनेर पनि जनताहरूले नेताहरूलाई दह्रो रूपमै जवाफ दिँदै आएका छन्। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतले बारम्बार आदेश गर्दा पनि सरकारले त्यसको आदेश नटेरेको अवस्था रहेको छ। सरकारले अब कोरोना परीक्षणको कुनै शुल्क लिन नपाउने भएको छ। कोरोना संक्रमण परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन खारेज गरेपछि अब कुनै पनि शुल्क लिन नपाउने भएको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पुनरावलोकन निवेदनलाई अघि बढाउन अनुमति दिएको हो। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्नुपर्ने भन्दै सर्वोच्चले दिएको परमादेश सच्याउन स्वास्थ्य मन्त्रालयले पुनरावलोकन निवेदन दिएको थियो। सर्वोच्चको वेबसाइटमा उल्लेख गरे अनुसार न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीले को इजलासले बिहिबार सरकारको माग बमोजिम उक्त फैसला पुनरावलोकन नहुने आदेश दिएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली सत्ता मोहमा दौडधुप गरिरहेका छन् भने देशमा कोरोना महामारीले जनताहरू आक्रान्त बनिरहेका छन्। दर्शकबिन, यो सर्वोच्चको फैसलासँगै कोरोना परीक्षण बापत शुल्क लिने काम अब अवैध हुने भएको छ। अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशर जङ केसीकोले कोरोना संक्रमण परीक्षणको शुल्क लिन गैरकानुनी भएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। गत असोज 15 गते सर्वोच्चले निजी तथा सरकारी स्वास्थ्य संस्थाबाट शुल्क लिएर कोरोना परीक्षण गर्नु कानुन विपरीत रहेको भन्दै निशुल्क गर्न सरकारको नाममा परमादेश जारी गरेको थियो। उक्त फैसला विरुद्ध गत कार्तिक 17 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधीश अधिवक्ताको कार्यालय मार्फत सर्वोच्चको परमादेश पुनरावलोकनको मागसहित निवेदन दर्ता गरेका थिए। सर्वोच्चको आजको आदेशसँगै सरकारका लागि यस सम्बन्धी सबै कानुनी ढोका बन्द भएको देखिएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो लेडे डिपी नछोडेको अवस्था रहेको छ। तपाईँले यसैबीच सर्वोच्चले दिएको आदेशको बारेमा अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।